जल जीवन हो। यसको महत्त्व पृथ्वीमा रहेका सम्पूर्ण जीवजन्तुसँगै जोडिएको छ। त्यसैले पानी बिनाको जीवन कल्पना समेत गर्न सकिँदैन। जहाँ जहाँ पानीको मुहान, नदी तथा खोलाहरू बगिरहेका छन्, त्यहाँ मानव सभ्यताको विकास जोडिएका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभाग मार्फत शुद्ध खानेपानी कार्यक्रम देशभर लागू गर्दै आएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीले शुद्ध खानेपानीका लागि अर्घाखाँची, पाल्पा र गुल्मीमा आफ्ना कार्यक्रमहरू सशक्त ढङ्गले सञ्चालन गरिरहेको छ।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीको कार्यक्षेत्र गुल्मी, पाल्पा र अर्घाखाँची मध्ये यस पाल्पा जिल्लामा सञ्चालित तानसेन कालीगण्डकी वृहत खानेपानी आयोजना खानेपानी तथा ढल व्यवस्थापन विभाग मातहत रहेको जलवायु अनुकूलित वृहत खानेपानी आयोजना अन्तर्गत सञ्चालित एक महत्त्वपूर्ण आयोजना हो। यो आयोजना आर्थिक वर्ष 73-74 सालमा सुरुवात भएको आयोजना थियो र यस अन्तर्गत चारवटा प्याकेजमा यो आयोजना सम्पन्न गर्ने लक्ष्य रहेको छ। यसमध्ये तीनवटा प्याकेज पम्पिङ मेन अनि विद्युतीकरण र यो प्रशोधन प्रणाली निर्माणको कार्य हालसम्म सम्पन्न भइसकेको छ भने एउटा वितरण प्रणालीको अब डिजाइन र सर्वेक्षण गरेर अगाडि बढ्ने तयारी रहेको छ। यस आयोजनाले तानसेन नगरपालिकाका वडा नम्बर 2, 3, 4, 5 र 11 र 12 नम्बर वडाका करिब 3000 घरधुरीका 29,500 जनसङ्ख्यामा शुद्ध पानीको व्यवस्थापन गर्ने गर्दछ। यस आयोजनाले कालीगण्डकी नदीको पानी पम्पिङ गरेर दैनिक रूपमा 28,50,000 लिटर पानी तानसेन बजार स्थित विभिन्न खानेपानी प्रणालीहरूका ट्याङ्कीहरूमा पठाउने गर्दछ।
भौतिक पूर्वाधारसँगै मान्छेको जीवनमा पानीको महत्त्व कति हुन्छ भन्ने कुरा बुझ्न ऐतिहासिक पाल्पा जिल्लाको तानसेन नगरपालिका स्थित बजारमा पुग्नै पर्छ। यहाँ बतासे डाँडाको चिसो हावा जस्तै शुद्ध खानेपानीको पनि उत्तिकै आवश्यकता छ। स्थानीयलाई शुद्ध खानेपानी व्यवस्थापनका लागि कालीगण्डकीबाट 13 किलोमिटर दूरीमा रहेको तानसेन बजारसम्म पुर्याएको छ। तानसेन नगरपालिकाका 10वटा वडाहरूमा 5000 घरधुरीले आयोजनाबाट प्रत्यक्ष लाभ उठाएका छन्। आयोजनाले निर्माण कार्य सम्पन्न गरिसकेपछि समय समयमा उपभोक्ता समितिका सदस्यहरू निर्मित आयोजनालाई कसरी दिगो बनाउन सकिन्छ भनेर छलफलमा जुटेका देखिन्छन्। अझ भन्नुपर्दा पानीले तानसेनको समाजलाई जोडेको छ।
उपभोक्ताहरू धेरै खुसी हुनुहुन्छ। मूल्य कहिले समायोजन गर्नु पर्यो, महँगो भन्नुभएको छ। हिजोको अवस्थामा पानी कम हुने भएकोले बिल उठ्ने 300-400 उठ्थ्यो भने अहिले 1500-1600, अब त्यो महँगो फिल भयो उहाँहरूलाई। अहिलेको तानसेनको पानी हिजो सस्तो लाग्थ्यो, अब पानी नआउने त्यो बेला अब मूल्यमा ध्यानाकर्षण नभएको अवस्थामा अहिले बढीभन्दा बढी पानी पाएको भएर मूल्य वृद्धि भएको जस्तो, महँगो भएको जस्तो फिल गर्नुभएको, तथापि खुसी हुनुहुन्छ। अहिले यो समिति आइसकेपछि हिजो 4-5 वर्ष घर सम्पन्न भएर 16-17 वर्षमा पाइसकेको अवस्थामा अहिले हामीले घरको नक्सा पास हुने बित्तिकै धारा वितरण गराएका छौँ।
नयाँ एन्टरप्रेनरहरू, नयाँ उद्यमीहरूलाई पनि हामीले धारा प्रोभाइड गरेका छौँ। उहाँहरूले राज्यलाई कर तिर्ने भएको भएर होटेल व्यवसाय अहिले पनि तपाईँले तानसेन जस्तो ठाउँमा श्रीनगर होटेलमा देख्न सक्नुहुन्छ। आशा भरोसा गर्नुभएर, विश्वास गर्नुभएर उहाँहरूले करोडौँ रुपियाँ लगानी गरेर स्विमिङ पुल बनाउनु भएको छ, होटेलमा ठुलो लगानी गरिराख्नु भएको छ र विशेष गरी उपभोक्ताहरू दिनौँ खुसी छन्। अहिले ढुङ्गे धाराहरू तपाईँहरूले देख्नुहुन्छ भने यो सिजनमा पनि रिक्त छ, खाली छ। त्यो हामीले त्यो व्यवस्थापन गर्न सफल भएका छौँ। काली गण्डकी आइसकेपछि आशा गरेका छ, त्यही काली गण्डकीको अझ राम्रो गर्न हामीले एउटा धार्मिक पनि आस्था भएको हिसाबले यहाँ अमरनारायण मन्दिरमा 108 धारा निर्माण हुँदैछ। त्यो काली गण्डकीको पानी त्यहाँ झार्ने भनेर पनि भनेका छौँ र त्यहाँ भएको स्रोत चाहिँ हामीले नै लिएर ग्राभिटी फ्लो अनुसार अन्त अन्त तल झार्ने गरी त्यो योजना पनि बनाएका छौँ।
श्रीनगरबाट देखिने सुन्दर दृश्यहरू हेर्न लायक छन्। तानसेन बजारमा स्थानीयहरू पानीकै कारण हैरानी खेप्नु परेको थियो। पाल्पाको पर्यटकीय स्थल रानीमहल कालीगण्डकीको तिरैमा रहेको छ। रानीमहलबाट केही दूरीको स्थान नदीको बगरबाटै स्थानीय बजारमा खानेपानी कार्य सुरु भएको छ। खानेपानीलाई दिगो तथा भरपर्दो बनाउने उद्देश्यसहित आयोजना प्रमुख लगायत कर्मचारीहरू प्राय कार्यस्थलमा गइरही थप अनुगमन गरिरहेको देखिन्छ।
कालीगण्डकीमा हामीले दुईवटा इनार बनाइयो। अनि इनारको गहिराइ हाम्रो 17 मिटरको छ होइन, अनि वाटर लेभल 8 मिटर छ। अनि 8 मिटरको वाटर लेभलबाट हामी पानी फर्स्ट स्टेप पम्पिङ गरेर प्लेन सेडिमेन्टेसन ट्याङ्कमा पानी ल्याइयो। अनि प्लेन सेडिमेन्टेसन ट्याङ्कको काम के हो भने ठ्याक्कै पानीमा भएका त्यो पार्टिकलहरू जुन हुन्छ त्यसलाई थिग्राउने, बलुवाहरूलाई थिग्राउने। अनि ती बलुवाहरू थिग्राएका बलुवालाई यो अहिले हामी जुन ठाउँ जुन स्ट्रक्चरमा उभिएको छ यो चाहिँ पिएसटी हो, प्लेन सेडिमेन्टेसन ट्याङ्क। अनि प्लेन सेडिमेन्टेसन ट्याङ्कबाट पानी यहाँबाट बगेर स्लो स्यान्ड फिल्टरमा जान्छ।
स्लो स्यान्ड फिल्टर कहाँ छ?
यो तलको यो दुईवटा जुन संरचना छ नि सर, दुई कोठे, यो चाहिँ स्लो स्यान्ड फिल्टर हो। स्लो स्यान्ड फिल्टरमा तल गिटी र बलुवा चाहिँ राखेर दुई लेयर हुन्छ। अनि दुई लेयरमा त्यहाँ हाम्रो बायोलोजिकल पार्टिकलहरू जुन स्वास्थ्यका लागि हार्मलेस खालका पार्टिकलहरूलाई यहाँबाट फिल्टर गरेर शुद्ध पानी यहाँबाट क्लियर वाटर च्याम्बरमा निस्किन्छ।
कालीगण्डकी आफ्नै सुरमा बगिरहेको छ। नदीको किनारबाट टुप्पोमा रहेका बस्तीहरू समेत देखिँदैनन्। नदेखिने स्थानहरूमा समेत पानी पुर्याउन प्रविधिले सम्भव बनाइदिएको छ। कालीगण्डकीबाट अग्लो डाँडासम्म पाइपद्वारा पानी तानेर लैजान 7वटा पम्पिङ स्टेसनहरू बनाएका छन्। हरेक पम्पिङ स्टेसनमा रहेका ट्याङ्कीहरू 1 लाख लिटर क्षमता भएका छन्। ट्याङ्कीमा कालीगण्डकीबाट पानी आइपुग्न 1-1.5 मिनट समय लाग्ने 3 नम्बर स्टेसनका अपरेटर बताउँछन्।
तलबाट 1 मिनटमा पानी यहाँ आइपुग्छ। त्यसपछि हामी टङ्की फुल गर्छौँ, जसको लागि 50 मिनट हामीलाई टङ्की फुल गर्न टाइम लाग्छ। त्यसपछि हामी यहाँबाट पम्प अन गरेर स्टेसन नम्बर 4 मा पठाउने काम गर्छौँ हामीले। त्यसपछि स्टेसन नम्बर 4 ले आफ्नो काम यथावत सुरु गर्छ। यो अलिक गाह्रो हुन्छ, तसर्थ हामी 2 जना 3 जना लाएर यसलाई अन अफ गर्ने प्रयास गर्छौँ।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीले गरिरहेको कार्यले स्थानीयहरू उत्साहित भएका छन्। बजार क्षेत्रमा बढ्दो जनसङ्ख्याको कारण पानीको आवश्यकता बढ्ने नै भयो। यस्तोमा आयोजनाले पानीको अभाव कम गर्न स्थानीयसँगै हातेमालो गरिरहेको छ। पानीको अभाव भएको बेला घर आँगनमै खानेपानी आइपुगेपछि पिउन मात्रै नभएर नुहाउन र घरको सरसफाइमा समेत सहज भएकोमा स्थानीय महिला प्रफुल्ल देखिन्छन्।
पहिला जसरी गाह्रो थियो अहिले धेरै सहज भएको छ।
कारण के हो?
ट्याङ्की बनाइएछ अनि अहिले लिफ्टिङ सिस्टम छ, सजिलो भएको छ।
अनि जस्तो यो पानीको प्रयोग गर्दाखेरि के केमा काम प्रयोग गर्नुहुन्छ तपाईँहरू?
हामीले तरकारीहरूमा राख्ने, अब घरमा प्रयोग हुन्छ।
पाल्पाको तानसेन बजार स्थित कलात्मक ढुङ्गेधाराहरूले यहाँको परिचय र सभ्यतालाई झल्काउँछ। स्थानीयले ठाउँ ठाउँमा रहेका पुराना कलात्मक ढुङ्गेधाराको संरक्षण गरेका छन्। कतिपय मानिसहरू बगिरहेको पानीलाई बारीमा प्रयोग गर्छन्, कतिपयले पानीमा नुहाउने र लुगा धुने गर्छन् भने काली गण्डकीबाट तानेर ल्याएको शुद्ध पानीलाई भने पिउने काममा प्रयोग गर्छन्। बस्तीहरू लामो समयदेखि शुद्ध खानेपानीका लागि पर्खाइमा थिए। बस्तीहरूमा रहेका पानीका मूलहरू सुक्न थालेपछि पानीको अभाव हुने नै भयो। जनसङ्ख्या बढेसँगै पानीको समस्या हुनु स्वाभाविक भए पनि अहिले आयोजना आएपछि सहज भएको हो।
पानी भनेको त प्राण हो एउटा मुख्य। हावाभन्दा पहिला त हावा चाहियो, हावापछि मान्छेको प्राण हो। प्राण मात्रै नभएर स्वास्थ्यका दृष्टिकोणले अब यो मानिसको शरीरमा पनि झन्डै 80% पानी छ। त्यसरी पानी प्राण हो। पानीलाई सबभन्दा पहिले हावा र पानी स्वच्छ गर्न पर्दो रहेछ। पानी स्वस्थ राख्नको लागि त अब यहाँ मानवीय त्रुटि भइरहेको छ।
काली गण्डकीको किनारमा रहेको सम्पवेल तथा इनारभित्र राखिएको पम्प मेसिनको सहायताले नदीबाट पानी तानेर माथि ट्याङ्की हुँदै गाउँसम्म पुग्न करिब 13 किलोमिटर उचाइमा रहेको छ। प्राविधिक रूपमा बलियो वाटर पम्पिङ प्रणालीप्रति स्थानीय ढुक्क छन्। यो गोलो ट्याङ्कीको पानी फेरोमा जान्छ। फेरोको क्षमता 2 लाख लिटर रहेको छ। आवश्यकता अनुसार गेट भल्भ खोल्न र बन्द गर्न मिल्ने अवस्थामा जडान गरिएको हो। पानी विभिन्न काममा प्रयोग गर्न सकिन्छ। सिँचाइ, जलविद्युत लगायत आम जीवनमा नुहाउन पिउने पानीको महत्त्वपूर्ण भूमिका रहेको छ।
पाल्पा जिल्लामा तानसेन कालीगण्डकी बृहत लिफ्ट खानेपानी आयोजना सञ्चालन भई अहिले तानसेनवासीमा शुद्ध पानी वितरण भइरहेको छ। यस तानसेन खानेपानी बृहत पम्पिङ खानेपानी आयोजनामा तीनवटा प्याकेजमध्ये पहिलो प्याकेज अन्तर्गतको सिभिल वर्क्स मेन लाइनको काम पूर्ण रूपमा सम्पन्न भइसकेको छ, जसमा सम्पवेल निर्माण जुन चाहिँ हाम्रो सोर्स हो त्यो सकियो। त्यसपछि भएको हाम्रो 6 स्टेज पम्पिङ सम्पवेलबाट हाम्रो 6 स्टेज पम्पिङ गरेर माथि बतासे डाँडामा पानी पम्पिङ भइरहेको छ र त्यसबाट चाहिँ हाम्रो तानसेन बजारमा वितरण भइसकेको छ।
पानीको विशेषता भनेको माथिबाट तल बग्नु हो, तर आधुनिक विज्ञानले तल बग्दै गरेको पानीलाई माथि तान्ने प्रविधिको विकास गरिसकेको छ। कालीगण्डकीको किनारमा रहेको पानीको ट्याङ्कीबाट माथि डाँडासम्म तान्न विद्युतको सहायता चाहिन्छ। त्यसका लागि विद्युत प्राधिकरणको 33 केभी लाइन समेत जडान गरिएको हो।
यो अन गर्ने हो के अरे, यो यता अन गरेपछि यो मोटरलाई यो हो।
पानीको आवश्यकता अनुसार बत्तीको लाइन जोडिएको प्राविधिक बताउँछन्।
यसमा हामी यो नाइट सिफ्ट चलाइरहेछ। विद्युतको समस्याले गर्दाखेरि दिउँसोमा अलिकति लाइन अप डाउन पनि हुने गरिरहेछ। त्यो अप डाउन हुने कारणले गर्दाखेरि अहिले नाइट सिफ्ट मात्रै, एक सिफ्ट मात्रै चलाउने गरिरहेछ होइन। अब हामीसँग लाइन यदि अप डाउन हुन्थेन भने दुई सिफ्ट चलाउने भन्ने कुरो समितिले पनि गरेको हो। तर यति गर्दा पनि पानी त पुगेको छ, नपुगेको चाहिँ होइन। पानी चाहिँ हामीसँग पर्याप्त पुगेको छ। यो दुईवटा मोटर एकैचोटि हामी चलाउँदा पनि लाइनमा समस्या छैन, लाइनमा कुनै फल्ट छैन। तर दिउँसोको समयमा हामीसँग लाइन पर्याप्त मात्रा नपुगेको कारणले गर्दाखेरि हामी दुई सिफ्ट चलाउन नसकेको हो, एक सिफ्ट मात्रै चलाएर नाइट मात्रै सञ्चालनमा आएको छ अहिले। हामी यसलाई लिफ्ट गर्नुपर्ने भएको भएर कम्पलसरी हामीले जसरी पनि विद्युतको आवश्यकै छ। यदि हामीसँग यो विद्युत भएन भनेदेखि हामी यो पम्पिङबाट लिफ्ट गर्न सक्दैनौँ। गाह्रो छ, धेरै गाह्रो छ।
अनि जस्तो यहाँ त धेरै पानीको चाहिँ आवश्यकता छ माथि गाउँतिर भनौँ न, तानसेनतिर, कालीगण्डकीबाट पानी त्यहाँ तान्दाखेरि त बिजुली धेरै खपत हुन्छ होला होइन?
हो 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 हजुर, खपत हुन्छ, धेरै नै खपत छ। त्यही कारणले गर्दाखेरि पनि यिनीहरूले चाहिँ अब हामीसँग पटक पटक सहयोग माग्ने कारण पनि त्यो हो होइन।
अब विद्युतमा चाहिँ नि एकदमै महसुल बढी नै आउने गरेको छ यसमा।
म्याक्सिमम आउँछ।
म्याक्सिमम आउँछ, किनभने हामीसँग यससँग गरेर 7 लिफ्ट हुन्छ।
पानीका स्रोतहरू प्रशस्त मात्रामा भए पनि जनघनत्व बढेसँगै गाउँघर र सहर बजारमा पिउने पानीको अभाव थियो। अहिले तानसेन बजारमा शुद्ध खानेपानीको सुविधा देख्न सकिन्छ। ऐतिहासिक बजार तानसेन खानेपानीको व्यवस्था हुँदा स्थानीयहरू सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका कारण उत्साहित देखिन्छन्। यहाँका घर, सरकारी कार्यालयका साथै होटलहरूमा कालीगण्डकीको पानी आइपुगेपछि स्थानीयलाई ठूलो राहत मिलेको छ। घरको कौसीमा रहेका फूलमा पानी हाल्दै गरेकी एक महिला पानीको दुःख सकिएको बताउँछिन्।
पहिला चाहिँ साह्रो गाह्रो थियो, अहिले चाहिँ त्यस्तो उहाँको पानी यसरी आएपछि चाहिँ अहिले त्यो बोकेर खानु उता उता कुवामा यसरी जानु परेको छैन नि, त्यही भएर अब घरमा आइरहेको छ धारा।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीद्वारा निर्मित भौतिक पूर्वाधारको सुरक्षाका लागि नदीको तिरैमा घर बनाइएको छ। 24 घण्टा सुरक्षाका लागि खटिएका व्यक्ति तथा अपरेटरले आवश्यकता अनुसार पानी पठाउने र बन्द गर्ने गर्दछन्। हामीले शुद्ध पिउने पानीको प्रयोग कसरी गरेका छौँ र पानीको कमी हुँदा शरीरमा के असर पर्दछ भन्ने धेरैलाई थाहा नहुन सक्छ। थाहा नभई प्रयोग गरेको पानीबाट करिब 70% रोग पानीकै कारणबाट हुने कुरा विश्व स्वास्थ्य सङ्गठनको अनुसन्धानबाट पुष्टि भइसकेको छ। त्यसैले पानीलाई शुद्ध बनाउने तथा पानीलाई उमालेर खाँदा स्वास्थ्य समस्याबाट स्वयं बच्न र अरूलाई बचाउन सकिन्छ। सङ्घीय सरकारले गरेको खानेपानीको व्यवस्थाले जनतामा उत्साह थपिएकाले आयोजना स्थानीयका लागि भरपर्दो निकायको रूपमा स्थापित हुन सफल भएको छ। खानेपानीको समस्यालाई निराकरण गर्नुका साथै खानेपानीलाई व्यवस्थित गर्न थप प्रविधिलाई प्रयोग गर्दा झनै सहज भएको छ।
नेपाल सरकारको नीति बमोजिम सम्पूर्ण नेपालीहरूको घर घरमा उच्च तथा मध्यम स्तरको खानेपानी सेवा पुर्याउने जुन कार्यक्रम छ, त्यस कार्यक्रमलाई टेवा दिने उद्देश्य अनुरूप यस तानसेन कालीगण्डकी बृहत खानेपानी आयोजना सञ्चालन भई सरकारको सो लक्ष्य प्राप्तिमा एउटा इँटा थपेको छ भन्ने मलाई महसुस गरेको छु।
संसारले विश्व पर्यावरणकै कारण आज पानी बचाउने अभियान गरिरहेको छ। पानी जीवन हो। पानी बिना कुनै जीवजन्तु बाँच्न सक्दैनन्। त्यसैले आज देशभरमा पानी बचाउ अभियान जस्ता कार्यक्रम लागू गर्नुपर्छ।